अतिथि तथा सम्पूर्ण अतिथिगणहरू, मेरो शब्दरूपी प्रस्तुतिलाई विवेकरूपी तराजुले निष्पक्ष रूपमा निर्णय गर्न बस्नुहुने निर्णायक समूह, विभिन्न विद्यालयबाट पाल्नुहुने गुरुवर्गहरू तथा मेरा प्यारा प्यारा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, म प्रतियोगी नम्बर 14 को तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। आज म यहाँ हजुरहरू सम्पूर्णको माझमा एउटा वक्तृत्व लिएर उपस्थित भइसकेकी छु र मेरो वक्तृत्वको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिका। सभाध्यक्ष महोदय, म शीर्षक परिचय दिन चाहन्छु। वातावरण भन्नाले हाम्रो वरिपरिको जैविक वा अजैविक वस्तु भन्ने बुझिन्छ। यसलाई हामीले वरिपरिको परिवेश वा पर्यावरण पनि भन्छौँ। वातावरण सम्पूर्ण प्राणीहरूको वासस्थान हो। जसरी हामीले सूर्य बिना उज्यालोको कल्पना गर्न सक्दैनौँ, त्यसरी नै हामीले वातावरण बिना पनि हाम्रो जीवनको कल्पना गर्न सक्दैनौँ। वातावरण अन्तर्गत प्रकृतिका सम्पूर्ण कुराहरू जस्तै हावा, पानी, माटो, खोला नाला, वन जङ्गल, सूर्यको किरण आदि जस्ता समग्र कुराहरू पर्दछन्। यसको विवेकशील प्रयोग हामी मानवले मात्र गर्दछौँ वा भनौँ यसको सम्पूर्ण जिम्मेवारी हामी मानवमा नै हुन्छ। सही प्रयोग गर्नु नै संरक्षण गर्नु हो। सभाध्यक्ष महोदय, हाम्रा कलिला हात र कलिलो मस्तिष्कमा वातावरण संरक्षणका निम्ति विभिन्न क्रियाकलापका खाकाहरू हुनुपर्दछ। हाम्रो घर कस्तो छ? मैले त्यहाँको फोहोरलाई वर्गीकरण गरेको छु वा छैन? फोहोरको उचित व्यवस्थापन नगरिएकाले हामीलाई प्रत्यक्ष रूपमा प्रभाव परेको त छैन भन्ने जस्ता प्रश्नहरू आउनु जरुरी छ। विद्यार्थीगण हामी ज्ञान प्रवाहका खम्बा हौँ। हामीले आर्जन गरेको विद्या श्रृङ्खलाले समाजमा असल कार्य आरम्भ हुन सक्दछ। वातावरण हाम्रो लागि अति आवश्यक सञ्जीवनी र अमृत हो। हामीले सिकेको ज्ञानले, चेतनाको भण्डारले वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह हुन सक्दछ। तर बढ्दो जनसङ्ख्या तथा अव्यवस्थित सहरीकरणका कारण वातावरण संरक्षणमा प्रत्यक्ष रूपमा प्रभाव पर्दछ। हामी विद्यार्थी भनेका भविष्यका कर्णधारहरू हौँ। हामीलाई यस विषयमा चिन्ता हुनु भनेको स्वाभाविक नै हो। तसर्थ वातावरण संरक्षण आजको हाम्रो आवश्यकता मात्र नभई भोलिको हाम्रो कर्तव्य पनि हो। किनभने हाम्रो जीवन वातावरणबाट नै सुरु हुन्छ र हाम्रो जीवनको अन्त पनि वातावरणमा नै हुन्छ। सभाध्यक्ष महोदय, मैले सुनेको शिक्षकको मुखाग्रबाट आएका हाम्रा सनातन संस्कृतिमा व्याख्या गरिएका ऋषिमुनिहरूले वातावरणलाई स्वच्छ र सुन्दर बनाउँथे र ज्ञानलाई पनि शुद्ध बनाउने गर्दथे। वातावरणको संरक्षण गर्नु, वृक्षारोपण गर्नु, विषादीको प्रयोग नगर्नु, पानीको उचित व्यवस्थापन गर्नु जस्ता कार्य प्राचीन समयमा पूर्वीदेखि पश्चिममा दुवै समाजका मानिसहरूले अवलम्बन गर्थे। त्यसै कारण देशको, समाजको, राष्ट्रको सकारात्मक परिवर्तन सम्भव भयो। यसको प्रमाणित आधार हाम्रो वरपर रहेको हराभरा वातावरण नै हो। सभाध्यक्ष महोदय, वातावरण जोगाउँ भन्छ हाम्रो चेतनाले, अधिकारका कुराहरू ल्याए हाम्रो संविधानले, अधिकारका कुराहरू ल्याए हाम्रो संविधानले। अब कुरा गरौँ संवैधानिक व्यवस्थाको। नेपालको संविधान 2072 को धारा 30 ले वातावरण संरक्षण सम्बन्धी हकको व्यवस्था गरेको छ। प्रत्येक नागरिकलाई सुन्दर र स्वच्छ वातावरणमा बाँच्न पाउने हक हुनेछ भनिएको छ। यसको लागि हामीले विद्यालय तथा समाजमा इको क्लबको गठन गरेर त्यसलाई प्रचारमूलक बनाउनु पर्दछ। हरित विद्यालय कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भएमा वातावरण अझ स्वच्छ र हराभरा हुने देखिन्छ। विद्यार्थीहरूलाई परिचालन गर्दै हामीले घर घरमा वृक्षारोपण गर्दै विद्यालयदेखि अन्य ठाउँमा वृक्षारोपण पनि गर्न सक्दछौँ। विद्यार्थीहरूलाई